ल सुरु गरौँ। भिएसटी प्लस जागो आधा, धातु प्लस रौँ औ भनेर प्रस्ताव गर्नु, सँगै गर्ने अरे भन्ने मान्छेले पनि। थारुन सारामी अर्को मान्छेले हाम्के हाजाको सँगै गरौँ भनेर यो सँगान माग गरेको नियमल विवरणलाई छन्दार हाल्ते सायाङ्गान्दा हस्तान्तरण गर्दाखेरि प्रयोग गरिन्छ अरे। अर्काले यसो गरौँ भनेको कुरालाई आफूले सुनियो र त्यही कुरालाई फल्नाले त यसो गरौँ भनेर सँगै भनेको छ भनेर अर्कालाई हस्तान्तरण गर्दाखेरि त्यही कुरा भनिदिँदाखेरि प्रयोग गरिन्छ अरे। उदाहरणका लागि मिमिन आउङ सिगा, मैले भन्दैछु मिमिङ आउङजीले ओनुल आज छन्यागे बेलुकामा खाच्छीसँगै थुइगुन आजाको यसो ड्युटी छुटाउँ भनेर भन्नुभयो। तपाईँ पहिल्यै घर नजानु अरे, आज मिमी आउसीसँग सँगै घर जाने अरे, उहाँले सँगै घर जाने प्रस्ताव गर्नुभएको छ। फुवाङसीगा ओजने छागबी कुदनाम्यान फुवाङजीले बिहानमा काम सिद्ध्यायो भने खाच्छी छम्सीमुल मक्चाको यसो सँगै खाना खाने प्रस्ताव गर्नुभएको छ। उहाँले बिहान छिटै काम सिद्ध्याउनु भयो भने उहाँसँग आज हामीले सँगै खाना खाने हो अरे, खाना खाने प्रस्ताव। फान्जाङनिम के छ क्याप्टेनज्यूले थाउन्जुए आउने हप्तामा हुइसिगुल हाजाको हास्यसयो कम्पनीको पार्टी गरिन्छ भन्ने प्रस्ताव गर्नुभएको छ। क्याप्टेनज्यूले भन्नुभएको आउने हप्तामा कम्पनीको पार्टी गर्ने हो अरे, पार्टी गर्ने प्रस्ताव छ। प्रस्ताव हुँदाखेरि तिनटै ग्रामर एउटै कुरा हुन्, अर्काले भनेकै छन्दाल गर्ने हो। तर अर्काले के भन्यो त? अर्काले काम लगायो कि अर्काले काम लगाउँदाखेरि रागो उरागो आधा, अनि अर्काले इन्फर्मेसन दियो जानकारी दियो भने दागो आधा, र अर्काले प्रस्ताव गर्यो भने जागो आधा प्रस्ताव। अब यसलाई यसरी घोक्दा हुन्छ सिधै तपाईँले दागो आधालाई भनेर भन्नु, रागो उरागो आधालाई भनेर काम लगाउनु, जागो आधालाई भनेर प्रस्ताव गर्नु भनेरै घोकिदिएपछि आइसक्यो भयो कुरा। ल अब यही सम्बन्धी कुराहरू छन्। के भन्यो त अर्काले, कस्तो प्रस्ताव गर्यो त अर्काले? खोगिवा खाची मुन्जाङल फाकुसेयो। उदाहरणसँग सँगै सेन्टेन्सलाई परिवर्तन गर्नुहोस्। अब माधुले भनेछ खाची छागप चाङ्गुल छङ्सो हाप्सिदा। हे यो हाप्सिदामा परेको रहेछ। हाप्सिदा भने के हो? बियप्सिदा उपसिदा भने के हो? रौ औ हो त। रौ औ भनेको प्रस्ताव गरेको हो कि होइन? हो त। प्रस्ताव गर्दाखेरि त्यसैलाई अझै इन्डाइरेक्ट रूपमा भनियो भने त्यसलाई जागो आधा भनेर भनिने रहेछ। यो डाइरेक्ट भन्यो, यो इन्डाइरेक्ट, यो कुरा काटेर भनियो, भनेर भन्थ्यो भनेर भनियो, यो डाइरेक्ट भनियो। यसले के भन्यो त भन्दा माधो खाची छागप चाङ्गुल संसो आपसिदा भनेर भन्थ्यो यसले। माधुले के भन्यो? सँगै काम गर्ने ठाउँ सरसफाइ गरौँ भनेर भन्यो। हो, त्यो माधुले भनेको कुरालाई अब रामले कसरी भन्यो त भन्दा यहाँ रामले भन्यो। अब रामले माधुसीका माधुजीले खाची सँगै छागप चाङ्गल काम गर्ने ठाउँलाई छङ्सो हाजाको हेसयो सरसफाइ गरौँ भनेर प्रस्ताव गर्नुभयो भनेर भन्नुभयो। सँगै प्रस्ताव गरौँ भनेर भन्नुभयो भनेको यसले पनि गर्ने अनि यो रामले पनि गर्ने। अब रामले जसलाई भनेको छ हरिले पनि गर्ने। त्यो रागो उरागो आधामा यसले गर्ने थिएन, यसले काम लगाएको थियो, यसले गर्ने थियो। यहाँ अहिले कसले गर्ने हो? यसले पनि गर्ने हो। प्रस्ताव गर्दाखेरि आफूले पनि गर्ने हो, काम लगाउँदाखेरि आफूले गर्ने होइन। ल अब यो खाल्लोले भनेछ, खाल्लोले के भनेछ? छागप जने खिगेरुल छम्कम हाप्सिदा, काम गर्नुभन्दा पहिला मेसिनको निरीक्षण गरौँ होइन। अब यहाँ रामले भन्नु पर्यो फल्नाले यसो भन्थ्यो भनेर भन्नु पर्यो अरे। अब फल्नाले भन्दा खाल्लो सिगा खाल्लोजीले छागप जने खिगेरुल छमगम हाजाको हेयो अथवा हाजाको हेसयो। खाल्लोजीले भन्नुभएको काम गर्नुभन्दा पहिला मेसिनको निरीक्षण गरौँ अरे अथवा गरौँ भन्ने प्रस्ताव गर्नुभएको छ। अब आगोङले भन्छ आन्जन खेउल खाची त्रुप्सिदा, सुरक्षित तालिम सँगै लियौँ। खेउल थुत्ता अनि के तालिम लिनु, सुन्नु लिनु। अब यहाँ के भन्नु पर्यो? यसले भनेको कुरालाई आगोङसिगा आन्जन खियोगुल खाची थुच्चाको हेयो, यो थुत्ताबाट आएको बाबु होइन, थुत्ताबाट थुत जागो हेसयो, यसरी बनाउनु पर्यो अरे। अब यहाँ रियल छ, यहाँ दिगत किन भयो त भन्दा यो रियलको पछि यो उ आउने भएको कारणले भवेल आउँदा रियलमा परिवर्तन हुने यो दियत, यहाँ भवेल आएन, परिवर्तन भएन। थुच्चाको हेसयो सुनौ भन्ने प्रस्ताव गर्नुभयो, लियौँ भन्ने प्रस्ताव गर्नुभयो। त्यस्तै थाराले भनिन् खोङ्गोरुल सायनान हुए छेछारिए थुप्सिदा, औजार प्रयोग गरिसकेपछि पुरानै ठाउँमा राखौँ, आफ्नै ठाउँमा राखौँ। छेछारी भनेको आफ्नै ठाउँ भनेको पुरानै ठाउँ, जहाँ थियो त्यहीँ पुरानै ठाउँ, ठाउँबाट झिकेपछि जहाँ थियो त्यहीँ लगेर राख्ने अरे। अब यसले भनेको कुरा अब रामले भन्नु पर्यो थारासिगा खोङ्गुरुल सायगान वे थाराजीले औजार प्रयोग गरिसकेपछि छेछारिए के भन्नु पर्यो? थुजागो यसयो, थुदा होइन भव हो, थुजागो यसयो। अब यहाँ फान्जाङले भनेछ छागब हाल्तेनन् काम गर्दाखेरि छाङमनल यरस झ्याल खोलेर वाङ्गी आपसिदा हावा ओहोर दोहोर गरौँ भनेर भनेको कुरालाई अब यसले अर्काले रामले के भन्नु पर्यो? फान्जाङनिम केस साउजीले सरी क्याप्टेनज्यूले फान्जाङनिम केस छागब हाल्तेनन् छाङमनल यरस वाङ्गी हाजागो हेसयो, वाङ्गी हाजागो यसो, हाजागो यसो, यसरी। फोरीवा खाची थेवारू वानसँगासेयो। उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। फोरी युसुफसीगा युसुफजीले मरागो यसो के भनेर भन्यो सोद्धाखेरि रागो भन्यो। यहाँ फेरि रागो भने के रे भनेर यहाँ मोहमा आएको यो मोह भने के नाउन। हान्सीपुत 1 बजेदेखि छागाबोल कामलाई सिजा गाजाको यसयो सुरु गरौँ भनेर प्रस्ताव गर्नुभयो। हान्सीपुत छागाबोल सिजा गाजा 1 बजेदेखि काम सुरु गर्नु। खोङजाङजाङनिमी मरागो आशेष कारखाना प्रमुखज्यूले के भनेर भन्नुहुन्थ्यो? सुमनिया तैनिका अर्डर गर्नुपर्ने भएकोले छाङ्गोए खास गोदाममा गएर फिरिवान खोङ्गोरुल आवश्यक परेका औजारलाई छोसा हाजाको आशिष सयो, छोसा हाजाको आशिष सयो अथवा छोसा हाजाको यसयो। छोसा भने के? सर्वेक्षण। सर्वेक्षण भनेको के कति छन् त डिटेलमा निकाल्ने अरे। ठुला खाले कति छन्, बिग्रेका कति छन्, नबिग्रेका कति छन्, साना खाले कति छन्। जनसङ्ख्याको सर्वेक्षण गर्न आएछ भन्छन् नि गाउँतिर चुनाव आउने बेला, कहिले 10 वर्षमा के जनगणना। विदेश कति छन्, कतिजना छोरा कतिजना छोरी, कतिको बिहा भयो, कतिले के गर्छन्, कृषि गर्ने कति हुन्, सबै डेटा निकाल्छ नि। हो, त्यसलाई भनिन्छ सर्वेक्षण। युजिन सिगा मराको यसयो युजिनजीले के भनेर भन्यो? उयो मानिका खतरा भएकोले खिगे सुबियाने इन्धन मेसिनको नजिकमा भएको छिपोल छङ्नी आजाको यो, छङ्नी आजाको यो हाजागो यसयो व्यवस्थापन गरौँ भनेर भन्नुभयो, गरौँ भन्ने प्रस्ताव गर्नुभयो। फान्जाङनिमी मरागो आशेष क्याप्टेनज्यूले के भनेर भन्नुभयो? छुमोनी मानी तुरवासनिका सामान धेरै भित्रिएकाले उनुल यागुनुल हाजाको आशेष सयो। हाजाको यसयो भने पनि भयो। आशेष सयो भने अलि रिस्पेक्ट भयो, सिधा उसिधा लगाइयो। यसयो भने ठिकै भयो, भाषा मिलो। यागुन उल यसयो हाजाको यसयो। ल तिमी उठ त यसो, उठ उठ। यो छिप भने के हो? हजुर बस मेमोरी कार्डको अरे। त्यति बुझेपछि कुरो बुझियो नि होइन? त्यही चिप भनेको के?
घर भनेको होइन फेरि यो मेमोरी कार्डको चिप, सिमको चिप, त्यस्तै यो मेसिनको नजिकमा हुने चिप। 정리하자고 했어요. व्यवस्थापन गरौँ भनेर भन्नु। अब फुयङ सिरिल मान्नासयो, फुयङजीलाई भेट्नुभयो। अनि 오늘은 시간이 없으니까 आज चाहिँ समय नभएकाले 내일 만나자고 하셨어요 अथवा यसो भोलि भेटौँ भनेर भन्नु। मान्ना जागो यसो। कसले भन्यो त यो भोलि भेटौँ भनेर? यो वार्तालापमा कसले हो भोलि भेटौँ भनेको? फुवाङले, हैन? फुवाङजीलाई भेट्नु हो भनेर सोद्धा अह भोलि समय, आज समय नभएकोले भोलि भेटौँ भनेर भन्नुभयो। कसले? फुवाङले भोलि भेटौँ भन्ने प्रस्ताव गर्नुभयो।
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요.
आगुङसी 반장님이 क्याप्टेनज्यूले ओहे अपराह्नमा छलफाने फलामको पातामा खुमङ तुनुन प्वाल पार्ने छागबुल हाजाको आशिष काम गरौँ भनेर भनिसिनुभयो।
여기 이 도면을 보고
여기 이 도면을 보고 यहाँ यो रेखाचित्रलाई हेरेर, स्क्रिनलाई हेरेर
구멍 좀 뚫어주세요.
구멍 좀 뚫어주세요. प्वाल केही पारिदिनुस्। यो क्याटलग हेरेर प्वाल केही पारिदिनुस्। यहाँ जसरी जसरी नापेर राखिएको छ प्वाल पार्ने ठाउँ, त्यही हेरेर प्वाल पार्नुहोस्।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ।
밀링 머신으로 하면 되지요?
밀링 머신으로 하면 되지요? 밀링 मेसिनद्वारा गर्यो भने हुन्छ नि।
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
이건 यो चाहिँ 밀링 머신으로 보다 밀링 머신 भन्दा ड्रिलिङ मसिनहरू 하는 게 좋을 거요. ड्रिल मेसिनद्वारा गर्ने कुरा ठिक हुनेछ।
그래요? 밀링 머신이 정확하지 않아요?
그래 हो र 밀링 머신이 정확하지 않아요? 밀링 머신ले उचित पार्दैन र? उचित पार्दैन, ठिक तरिकाले पार्दैन?
네, 맞아요.
네, 맞아, हजुर सही भन्नुभयो, पार्दैन।
그런데 오늘은 양이 많고
그런데 오늘은 양이 많고 र आज चाहिँ याङ मात्रा Quantity.
구멍을 뚫기만 하면 되니까
구멍을 뚫기만 하면 되니까 प्वाल मात्र, प्वाल पार्ने मात्र काम गर्यो भने हुने भएकाले
드릴링 머신으로 하는 게 나아요.
ड्रिलिङ मेसिनहरू 하는 게 나아요. ड्रिलिङ मेसिनद्वारा गर्ने कुरा सन्चो हुन्छ। नआयो भने के निको हुन्छ, ठिक हुन्छ भनेको सन्चो हुन्छ। नाता आजको मात्रा धेरै छ, काम एउटै धेरै छ, एउटै काम भएकाले ड्रिलिङ मेसिनद्वारा त्यही मात्रै काम गर्यो भने ठिक हुन्छ अरे।
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨죠? 알겠습니다.
ए मिलिङ मेसिन चाहिँ 꼼꼼하게 गहिररी डिटेली निहालेर 작업할 때 쓰는 게 좋다고 아셨지요? काम गर्दाखेरि प्रयोग गर्ने कुरा ठिक हुन्छ भनेर भनिसिनु भएको होइन? 알겠습니다. बुझेँ।
드릴링 머신으로 작업할게요.
ड्रिलिङ मेसिनहरू 작업할게요. ड्रिलिङ मेसिनद्वारा काम गर्नेछु। 대답해 보아요 जवाब दिए हेर्नुहोस्। 반장님이 오늘 무슨 작업을 하자고 하셨어요? क्याप्टेनज्यूले आज कुन काम गरौँ भनेर भनिसिनु भयो, प्रस्ताव गर्नुभयो। 구멍을 뚫는 작업을 하자고 하셨어요. प्वाल पार्ने काम गरौँ भनेर भन्नुभयो। 진수 씨는 왜 오늘 작업에 드릴링 메신을 쳤다고 생각해요? 진수जीले चाहिँ आज किन काममा ड्रिलिङ मेसिन ठिक हुन्छ भनेर सोच्यो? 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 메신으로 하는 게 좋다고 생각해요. मात्रा धेरै भएर त्यही मात्र काम गर्यो भने हुने भएकाले ड्रिलिङ मेसिनद्वारा गर्यो भने ठिक हुन्छ भनेर सोच्यो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। 철판에 पातामा 구멍을 뚫다 प्वाल पार्नु, 전기 절단기 electronic iron cutter, drilling machine, drilling machine. 오늘 철판에 구멍을 뚫자고 했지요? आज पातामा प्वाल पारौँ भनेर भन्नुभएको होइन र? 네, 같이 합시다. हजुर सँगै गरौँ। 전기 절단기로 하면 돼요. Electronic iron कटरद्वारा गर्यो भने हुन्छ? 아니요. Drilling मेसिनहरू 작업해야 돼요. ड्रिलिङ मेसिनद्वारा काम गर्नु पर्छ। 오늘 철판을 구부리자고 했지요? आज पातालाई बङ्ग्याउ भनेर भन्नुभएको हो नि, होइन र? 네, 같이 합시다. हजुर सँगै गरौँ। 선반 기계로 하면 돼요. Length मेसिनद्वारा गर्यो भने हुन्छ? 아니요, no. Press 기계로 작업해야 돼요. प्रेस मेसिनद्वारा काम गर्नु पर्छ। 부족한 게 많습니다.
नजान्ने कुरा धेरै छन् भनेको अरे, त्यति जान्दिन भनेको अरे। विशेष गरी कसैले तपाईलाई तारिफ गर्दाखेरि भन्ने कुरा अरे यो। नेपालीमा ठ्याक्कै भन्दाखेरि कलिलै छु भनेको अरे, पाको भइसकेको छैन भने कलिलै छु भनेको अझै केही अझै धेरै कुरा जान्दिन भनेको अरे। कलिलै छु भनेर बुझ्यो हुन्छ अरे। अपुग भएका कुरा धेरै छन् भनेको म कलिलै छु, मेरो तारिफ गर्नु पर्दैन। यिनी छाम छाराने हो भने एउटाले काम साँच्चीकै राम्रो गर्नु रहेछ त इजे नेगा फ्योयागेछ, अब मैले सिक्नु पर्ने भयो। तपाईले काम राम्रो जान्नु रहेछ, अब त मैले तपाईबाट सिक्न पर्ने भयो भनेर भनिदियो अरे एउटाले, मक्खन लगाइदियो अरे, तारिफ गरिदियो अरे के, ओहो लास्टै काम जान्नु रहेछ, तपाईबाट सिक्न पर्ने भयो भन्यो अरे। त्यसको जवाब चाहिँ आनिमिदा होइन, जान्दिन नि, आजिक फुजोकान गे मान्छे कलिलै छु, अझै सिक्ने कुरा अझै अपुग कुराहरू धेरै छन्, मलाई तारिफ गर्न पर्दैन भनेको। ल 한국의 가전 제품, कोरियाका घरायसी सामान, विशेष गरी इन्टेरियरका सामान भनेको होम अप्लायन्सेस। क्यानबरा सिडनी भन्ने यहाँ छ नि मायालु होम अप्लायन्सेस भन्ने, शिव सापकोटाको अहिले मायालु तन्दुरी। ल 한국의 कोरियाको खाजन 제품은 घरायसी सामान चाहिँ छोइसिन नवीनतम न्यू हालसालको खिनुङवा सिपसँग प्रविधि भन्ने पनि हुन्छ यो खिनुङ प्रविधिसँग सेरेनमेन स्टाइलिस आकर्षक डिजाइनर डिजाइनलाई फाथाङ्गुरो आधारको रूपमा सेकेन्डरी विश्वका मान्छेहरूको साराङ्गुल माया फाक्को इस्मिदा पाइरहेको छ। कोरियन घरायसी सामानहरूले प्रविधियुक्त र स्टाइलिस डिजाइनको आधारमा विश्वका मान्छेहरूको माया प्राप्त गरिरहेको छ अरे। स्टाइलिस हुन्छन् अरे, प्रविधियुक्त हुन्छन् अरे, अनि नवीनतम न्यू मोडलिस्ट हुन्छन् अरे। तसर्थ विश्वव्यापी मान्छेहरूले कोरियन सामानलाई मन पराएका छन् अरे। कोरियनमा पनि घरायसी सामानलाई। सामसङ वा स्यामसङ र साम भनेको 3, सङ भनेको स्टार भनेको 3 स्टार भनेको स्यामसङको खास नाम कोरियामा। एलजीले हाङ्गुक खाजन छेफुमे कोरियाको घरायसी सामानको थिफेजगिन प्रमुख मुख्य ब्रान्ड ब्रान्ड भएकोले स्यामसङ र एलजी कोरियाका घरायसी सामानको मुख्य ब्रान्ड भएकाले टेलिभिजन टिभी, नेङजाङको फ्रिज, सेताकी वासिङ मेसिन, एयरकन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 माइक्रोवेभ ग्यास, ढुङ्गा आदि र खातुन थायाङान जस्ता विविध खाजन सेफुमे घरायसी प्रोडक्टले छनसेगे होल विश्व सबै विश्व खाजन सेफुम घरायसी सामान सिजाङल बजारलाई 휘입술고 있습니다. अत्याधिक प्रयोग गरिरहेको छ। स्यामसङ र एलजी घरायसी सामान प्रमुख ब्रान्ड भएकोले हो। यी विभिन्न चिजहरू, इलेक्ट्रोनिक चिजहरू विश्वव्यापी रूपमा विश्वव्यापी बजारमा अत्याधिक प्रयोग गरिरहेको छ अरे। 2023년 2023 वर्षमा मिगुक खाजन सेफुम सिजाङ अमेरिकाको घरायसी सामानको बजारको छम्युरेल तथ्याङ्कलाई फोमेन हेर्ने हो भने यी थु वैसाए यी दुईटा कम्पनीको, यी दुईटा भनेको स्यामसङ र एलजीको छम्युरेले तथ्याङ्क 40%를 차지할 40% ओगट्ने जस्तो 정도로को रूपमा ओगट्नेवालाको रूपमा 한국의 가전제품은 인기가 많습니다. कोरियाका घरायसी सामान होम अप्लायन्सेस 인기가 많습니다. लोकप्रिय धेरै छन्। अमेरिकाको बजारमा पनि कोरियाका एलजी र स्यामसङले 40% मार्केट लिएका छन्। कोरियाका घरायसी सामानहरू, घरमा प्रयोग गरिने सामानहरू विश्वव्यापी यसरी चर्चित छन् भन्ने कुरा ल्याए यहाँ। केही छ यहाँ नबुझेको? वर्ड मिनिङ पुछो, पुछो भनेको सोध्नुहोस् भनेको। ल, 한국의 कोरियाको 가전제품은 घरायसी सामान चाहिँ IoT, internet of things, सामुल इन्टरनेट, घरायसी इन्टरनेट, घरमा चल्ने इन्टरनेट र इन्टरनेटको थ्रु चल्ने त्यो सिस्टमभित्रका सिस्टमहरू, अर्थात् वाइफाई कनेक्ट हुन सक्ने सिस्टमहरू भन्न खोजिएको। दुङ्गी आदिको 첨단 기술을 활용한 प्रविधियुक्त सिपलाई प्रयोग गरिएका 첨단 उत्कृष्ट प्रविधियुक्त सिपलाई प्रयोग गरिएका उत्कृष्ट खिसुल प्रविधि 활용한 प्रयोग गरिएका समावेश गरिएका स्मार्ट खिनुङदो स्मार्ट फिचर्स पनि किनभने के फिचर्स त्यसमा भएका फङ्सन सुविधा भनेर बुझ्नु छ। छाल खाच्छुको इस राम्रोसँग तयारी गरिएको भएर सायोङ जागा थौक प्रयोगकर्ताले भयङ्कर फेल्ली आगे सायोङ आसी सुविधा सहज तरिकाले प्रयोग गर्न सक्छन्। त्यहाँ फिचर्सहरू, त्यहाँ उत्कृष्ट सिप प्रविधिहरू समावेश भएकाले हामी प्रयोगकर्ताले सहज रूपमा प्रयोग गर्न सक्छौँ अरे। यरुल तुर उदाहरणलाई लिने हो भने, उदाहरणलाई उचाल्ने हो भने, यो भनेको उदाहरण थुर उचाली सायोङ जग्गा सिप खुन्छ ओमेन प्रयोगकर्ता घर नजिक आयो भने यखनी छादोङरो ख्यज्यास एसी अटोमेटिक अन हुँदै गएर थौनाल छिबे थुरखास गर्मीका दिनमा घरभित्र पसेर फारो तामुल सिकिल सुविधा सिधै पसिना उभाउन सक्छ। तपाईँ घरको नजिकै नजिकै आउनुभयो भने एसी अटोमेटिक अन भइदिन्छ अरे। तपाईँ आउँदा त एसी अन भएर बसेको अरे, सेन्सर लगाइएको अरे एसीमा। आएर रिमोटले एसी अन गर्न परेन अरे, स्विच अन गर्न परेन अरे, अटो रूपमा एसी अन हुने भयो अरे। नेङजाङ्गोए는 फ्रिजमा चाहिँ 원격 지하 기능뿐만 아니라 remote control system मात्र नभएर, रिमोट कन्ट्रोल फिचर्स मात्र नभएर सिक्पुमै छेगोरुल ख्वालियाको प्रोडक्टको स्टकलाई चेक जाँच गर्ने मेसिनले के अरे फ्रिजले भनिदिनु भयो अरे। रिमोटले अन अफ गर्ने मात्र होइन कि तपाईँको फ्रिजमा अब यो सामान सकिन लाग्छ है, टमाटर सिद्धिन लाग्यो होइन, अब यो काँक्रो छैन, यो सामान छैन है, होसियार हुनुहोस् ल्याउनु पर्यो भनेर यसले भनिदिने अरे, स्टकलाई चेक जाँच गरिदिन्छ अरे। अनि त्यसपछि यो युथुङ खिवानुल हाल्ने छुम्या यो सामानको उपभोग गरिने सामानको एक्सपायर डेटलाई जानकारी दिन्छ अरे। अब दुधको भोलि एक्सपायर सिद्धिन्छ, त्यो अब दुध निकाल्न लाउनु भयो भने यो नखानु है फालिदिने, यसको एक्सपायरी डेट सिद्धियो। अब अरू कुनै सामान छ त्यो सड्न लाग्यो भने अब यो एक्सपायर डेट सिद्धियो भने यसको भ्यालिड अवधि छैन भने फ्रिजले आफै भनिदिने अरे। अनि रेसिपी सूचना रेसिपी पनि सिफारिस गरिदिने अरे। रेसिपी यसलाई पकाउँदा यो चिज राख्नुपर्छ है, यति यति मात्रामा राख्नु होला। अब मिक्स राइस पकाउनु लागि हो भने मिक्स राइसलाई यो चिजहरू चाहिन्छ, यति यति मात्रामा यसपछि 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 यसरी यसरी बनाउने है भन्ने कुरा पनि सिफारिस गरिदिने अरे फ्रिजले, रेसिपी सिफारिस गरिदिने अरे। दुङै आदि स्मार्ट खिनुङी स्मार्ट फिचर्सले थाप्चे थोया सिमिदा समावेश गरिएको छ। त्यसमा पनि एआई जोडिएछ कि एआई भन्नु थाहा छ नि तपाईँलाई, च्याट जिपिटी, त्यसमा केही भन्यो भने एन्सर आउँछ क्या न, त्यही सिस्टम त्यहाँ जोडिदियो होला त्यसले दियो। भन्न खोजेको जे जोडिए तापनि यी सुविधाहरू कोरियाका इलेक्ट्रोनिक आइटम्समा एसीमा यस्तो फ्यासिलिटी, अटोमेटिक फ्यासिलिटी र फ्रिजले यस्ता यस्ता फ्यासिलिटीहरू दिन थालिसकेका छन्। अब हामीले अझै पनि फ्रिज चलाउन जान्दैनौँ, फ्रिजले चिसै बनाएन कि चिसै बनाएन अरे। अब त जाडोमा सेट गरेको फ्रिज गर्मीमा त काम गर्ने भएन नि, त्यसले ठिक मात्रामा काम गर्दैन। त्यहाँभित्र कन्ट्रोलर भन्ने स्विच अथवा बटन हुन्छ त्यहाँ, त्यसलाई हाई बनाउने कि लो बनाउने कि के बनाउने त्यसले पो कन्ट्रोल गर्ने। गर्मी भएपछि त त्यसलाई बढाइदिनु पर्यो, टेम्परेचर लो गरिदिनु पर्यो। त्यो कामहरू सबै त्यसले अटो गर्ने भयो अरे। अब त्यहाँ सजिलो भयो अरे कोरियाको लागि। केही छ यहाँ वर्ड मिनिङ भन्नुहोस्।
छैन। वर्ड मिनिङ सोध्ने मान्छे आएन। ल अब यहाँ अझ आकर्षक कुरा, हाम्फेन अर्कोतर्फ अझै अरू छोइगनेनन् हालसालमा चाहिँ वर्तमानमा चाहिँ डिजाइन वा खिनोल डिजाइन र कस्तो डिजाइनको बनाउने त, अनि खिनोल कस्ता फिचर्स राख्ने त, सोबिजाए उपभोक्ताको जसले त्यसलाई उपयोग गर्ने हो सुयाङे रुचिमा माछुन मिलाई फिसफोक बेसपोक खाजन सेपोमी। ल अरे यो फिसपोक खाजन सेपोम भनेको के त भन्दाखेरि तपाईलाई कस्तो चाहियो त्यस्तै बनाउने अरे के। कपडा बनाए चाहिँ, फर्निचर बनाए चाहिँ, फर्निचर हामीले अब यो बेन्च कस्तो चाहियो त्यस्तै यस्तो बनाइदियो, यति लम्बाइ यति चौडाइ यति यस्तो यो कलर सबै रोज्न पाइन्छ पाइन्न? हो त्यस्तै जस्तो चाहियो त्यस्तै बनाउनुलाई फिसपोक भनिन्छ क्या, रुचि अनुसारको बनाउने अरे। खाजन सेपुमल छुर्सिदय, छुर्सिदय भनेको त्यसलाई उत्पादन गर्नु के। 한국 제품의 인지도를 कोरियन प्रोडक्टको चर्चा 더욱 높이고 있습니다. अझै उच्च भइरहेको छ। यो छुर्सिँदैन भनेको सार्वजनिक गर्नु, उत्पादनलाई सार्वजनिक गर्नु। यसमा रुचि अनुसारका चाहिने फिसपोक यो घरायसी सामानलाई सार्वजनिक गर्ने अरे। सार्वजनिक गर्ने भनेको के? व्यापारीकरण गर्ने अरे। व्यापारीकरण गर्ने भनेको जस्तै मानौ आइफोन 16 आयो, 16 आउनुभन्दा पहिला त्यसका फिचर्सहरू, त्यसका के के छन्, त्यसमा चाहिने चिजहरू, त्यसका फङ्सनहरू, त्यसका विशेषताहरू के के छन् ती सार्वजनिक गरिदिन्छ कि त्यो कम्पनीले। त्यस्तै सार्वजनिक गरिदिने अरे, हामीले यस्ता यस्ता विशेषताहरू ल्याएका छौँ यी चिजहरूमा भनेर सार्वजनिक गर्छ र कोरियन प्रोडक्टको चर्चा भयङ्कर उच्च हुँदै गइरहेको छ। फिसपोक निङजाङगोनुन आफूले चाहे अनुसारको रुचि अनुसारको फ्रिज चाहिँ सेक्साङवा सोजे पुनमा नानिरा कलर र मेटेरियल्स मात्र नभएर कुन कलरको बनाउने हो त्यो त भइहाल्यो, कुन मेटेरियलद्वारा बनाउने हो त्यो पनि भइहाल्यो, त्यति मात्र नभएर पुनमा नानिरा मात्र नभएर नेङदोङ सिल्वा फ्रिज राख्ने कोठा र नेङजाङ सिरे यो कोल्ड स्टोरको विछिरुल लोकेसनलाई सोबिजागा सन्तेकाल्सुइको युजरले उपभोक्ताले सिलेक्ट गर्न सक्छन् र सेग्युन मित थाल्सी खिनुङिना सेग्युन कीटाणु नष्ट गर्ने, सड्न नदिने अनि थाल्सी गन्ध आउन नदिने।
कीटाणु पनि आउन नदिने, गन्ध पनि आउन नदिने, खिनङिना फिचर्स अथवा सोकेस त्यसभित्रका खाना, फ्रिजमा खाना हुन्छ कि नै, भित्र पकाएको खाना भनेको होइन, र्याक जस्ता खाना, सोकेस, त्यसलाई होम्बा पनि भनिन्छ। ओइको थाप्चे एबुदो जडान गर्ने नगर्ने पनि, कतिवटा जडान गर्ने, कति साइजका जडान गर्ने, कस्ता कस्ता खाना बनाउने, त्यसभित्र सोकेस कस्ता कस्ता बनाउने, सोबिजागा ख्यलजङ सुमिदा उपभोक्ताले नै निर्णय गर्न सक्छ। हामीले पलङ बनाए जस्तै अरे फ्रिज बनाउने, हामीले फर्निचर बनाए जस्तै, हामीले प्यान्ट सिलाए जस्तै अरे मानव प्यान्ट सिलायौँ, कत्रो खोल्टी राख्ने, कता राख्ने, के राख्ने, कतिवटा खोल्टी राख्ने, लम्बाइ कति, तल कति साइजको, माथि कम्मर कति, जस्तो फिटिङको चाहियो छ हामीलाई त्यस्तै अनुसार प्यान्ट सिलाए चाहिँ हाम्रो कोठामा जस्तो फिटिङको चाहियो छ, जस्तो कलरको चाहियो छ, जस्तो खाना चाहियो छ, जस्तो फिचर्सहरू चाहियो छ, के के चाहियो छ, ती सबै हामीले फ्रिजवालालाई भन्न सक्छौँ। त्यही अनुसार त्यसले जडान गरिदिन्छ अरे, त्यही बनाइदिन्छ अरे। फ्रिज के छ यहाँ नबुझेको छैन, चाहे अनुसारको। ल हेर्नु त यहाँको किचन, फ्रिज, टेबल काटकुट गर्ने, धुने, माइक्रोवेभ, माइक्रो ओभन, यसरी मिलाएर ट्याक्क साइज अनुसारको कत्रो बनाइयो छ, के गरियो छ, त्यो नाप तौल गरेर सबै कुरा गरेर जडान गर्न सकिन्छ। ल भगिनी यो चेक गरौँ। 기계 작동 방법에 대해 말할 수 있다। मेसिन अपरेट गर्ने तरिकाका बारेमा बुझ्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। 기구의 용도에 대해 묵고 मेसिनको प्रयोगको बारेमा सोधेर 대답할 수 있다 प्रयोग गर्न के अरे जवाब दिन सक्नुहुन्छ। 기구 भनेको उपकरणको प्रयोगको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। छ्यान आगना प्रस्ताव गर्ने अथवा खुनियो आनन्द मारुल सल्लाह दिने कुरा थुक्को सुनेर थारुन सारामेगे छन्दा रालसिता अर्को मान्छेलाई हस्तान्तरण गर्न सक्नुहुन्छ, डेलिभर गर्न सक्नुहुन्छ, जागो आधा प्रयोग गर्न सक्नुहुन्छ भने। ल 다음 관계가 그림과 관계 있는 내용은 무엇입니까? चित्रसँग सम्बन्धित विवरण के हो? मिलिङ मेसिन छलफानुल खुबुर्यो पाता बङ्ग्याउँछ। छल भने के हो? फलाम। फान भने के हो? बोर्ड। फान भने बोर्ड हो कि होइन? हो। छलफान भनेपछि के भयो? फलामको बोर्ड भनेको पाता हो। फलामको बोर्ड के भयो? पाता। पाता पनि थाहा छैन? टिनको पाता, फेरि कापीको पाता भन्नु होला नि। ल यो मिलिङ मेसिनले फलामको पातालाई बङ्ग्याउँछ अरे हो।
मिलिङ मेसिनले के काम गर्छ भनेको? काट्ने, तास्ने, प्वाल पार्ने। प्वाल पार्दाखेरि पनि क्यारेको र? काटेकै तासेकै होइन र? प्वाल पार्दा क्यार्ने हो? जहाँ प्वाल पारिन्छ त्यसलाई काट्ने तास्ने त हो नि प्वाल पार्दा नि। अब मिलिङ मेसिन अरे, त्यही मेसिन खोङजाक मरेल खारायो, काम गर्ने वस्तुमा धार लगाउँछ। यो त्यो हो, यो त के अरे छ? प्रेस। प्रेस के छलपानल खुबिरेयो, पाता बङ्ग्याउँछ हो, हो बङ्ग्याउँछ, सोझो पार्छ यसले, प्रेस गर्छ। प्रेस गरेपछि बाङ्गियो, प्रेस भनेको दबाउँछ। अनि प्रेस के प्रेस मेसिन खोङजाक मरुल खारायो, काम गर्ने वस्तुमा धार लगाउँछ, धार लगाउँदैन। खारायो भने के अरे? धार लगाउँछ, जोत्छ, परिवर्तन गर्छ। थाम दानवा ख्वाङ्गे इन्धन गर्छन् मसिमिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो? खिगे खागोङ मेसिन प्रशोधन, साङफुङ फोजाङ सामान प्याकिङ, छेफुम उन्मान सामान ओसार पसार, छाजे ख्वाल्ली सामान मेटेरियलको हेरचाह। सन्मान खिगे लेन्थ मेसिन, लेन्थ मेसिनको काम हो खिगे खागोङ मेसिन प्रशोधन। थामजुङ मिचुल चिन बुबनी मान्दन मुन्जाङुल खोरु सिप्सी हो। दिएको मध्ये अन्डरलाइन गरिएको भागले मिल्ने सेन्टेन्सलाई छान्नुहोस्। छनवनुल कुदो ममछुजी आनायो, पावर स्विच अन गरे पनि स्टप हुँदैन। मिल्यो? मिलेन। किन मिलेन त भन्दा यो कुदो हुँदैन, कदो हुन्छ। ओ इन्टु अ बराबर अ हुन्छ। अदो आदो यदो भन्ने ग्रामर हो, अनि कुदा भन्ने भव हो। फिगा आन वादो पानी नपरे पनि थप्केरल तपुस्यो तिरपालले छोप्नुहोस्। मिल्यो? मिल्यो। ओदाबाट वादो आन वादो नआए पनि थप्केरल थपुस्यो तिरपालले छोप्नुहोस्। Right answer. छाङमुनुल यल्दो, यल्दो हुन्छ यरदो, नेम्सेगा खेसोक नायो, गन्ध लगातार आउँछ। स्विचिरुल ओल्लिदो, ओल्लिदो हुन्छ ओल्यदो, यी आएमा यदो, छाक्तोङी आन्दोयो अपरेट हुँदैन। ल फिङखाने थुरखाल खाजाङ आलमाजन गसल खोरु सिप्से हो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। ह्यान्डल ह्यान्डल, खथ कटर, स्विची स्विच, वाङफुङ्गी भेन्टिलेटर। सन्मान खिगे नोफिगा चोम नाजायो, लेन्थ मेसिनको उचाइ केही कम हुन्छ, नात्ता अनि के कम हुनु खुरेछ। त्यसैले ह्यान्डल थोल्य ह्यान्डललाई घुमाई अन गरी नोफिरल माछी आयो, उचाइलाई मिलाउने गरिन्छ, ठिक मिलाइन्छ। ह्यान्डल घुमाइयो भने त्यो उचाइ बढ्दै जान्छ अनि मिल्छ, ह्यान्डलले मिलाउन मिल्छ। ल भोलि गरौँ ल।